संसारमा एकजना मान्छे पनि छैन दुःख कष्ट नभोग्ने, हैन। संसारमा जति पनि हामी मानिस जन्मेका छौँ, हामीहरू सबैजनाको नै एउटा के छ, कहानी छ, एउटा कथा छ, हैन, एउटा चाहिँ अनुभव छ। त्यो अनुभव चाहिँ दुःख कष्टसँग चाहिँ जोडिएको छ। अनि दुःख कष्टसँग जोडिँदाखेरि कतिवटा हाम्रो दुःख कष्ट चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध छ। संसारमा कतिजना मानिसहरू दुःख कष्टको कारणले गर्दाखेरि प्रभुलाई पाएका छन् भनेदेखि कतिजना मानिसहरू दुःख कष्टकै कारण प्रभुलाई त्यागेका पनि छन्, हैन। अब हामीले दुःख कष्टलाई कसरी बुझ्छौँ भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। किनभनेदेखि एउटा धेरै नै यो एथेइस्ट भनेर भन्छ, ईश्वर नमान्ने मानिसहरू छ, हैन। उनीहरूले परमेश्वर छ भनेदेखि परमेश्वरमा विश्वास गर्न नसक्ने कारण किन भनेर हामीले सोध्यौँ भनेदेखि उनीहरूले प्राय मान्छेले भन्ने विचार के छ भनेदेखि यदि परमेश्वर छ भनेदेखि संसारमा किन यति धेरै दुःख कष्ट छ, हैन। परमेश्वर एकदम शक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वरले गर्न नसक्ने के पनि छैन भनेदेखि किन मलाई चाहिँ यस्तो दुःख कष्ट उहाँले हुन दिनुभयो, खोइ त्यो परमेश्वर कहाँ छ? अब यदि यो संसार यति धेरै, मेरो कुरा छोड्नुहोस्, अरू अरू पनि छ, थुप्रै मान्छेहरूको छ भनेर विभिन्न दुःख कष्टलाई देखेर अनि के भन्छ भनेदेखि यो सबै दुःख कष्ट भएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ छैन होला भनेर विश्वास नगरेको भन्ने विचार गर्नेहरू चाहिँ थुप्रै छन्। भनेदेखि त्यो मात्र एउटा विचार होइन, कतिजना मानिसहरू चाहिँ एकदमै दुःख कष्टकोमा गएर दुःख कष्टमा एकदमै पाठ सिकेर परमेश्वरको सामना गरेर दुःख कष्टको कारणले गर्दाखेरि परमेश्वरले पाउनेहरू पनि थुप्रै नै छ। त्यस कारणले गर्दाखेरि अब दुःख कष्टकै कारणले गर्दाखेरि के छ, परमेश्वरलाई नपाउनेहरू पनि छ, दुःख कष्टकै कारणले गर्दा परमेश्वरलाई त्याग्नेहरू पनि छ, दुःख कष्टकै कारणले गर्दाखेरि प्रभुलाई नजिकबाट चिन्नेहरू पनि छ। अनि आज यहाँको खण्डमा चाहिँ पत्रुसले चाहिँ त्यही दुःख कष्टको बारेमा लेखेको छ। अनि उसले यो लेख्दाखेरि भन्दा फेरि पनि म के भन्न चाहन्छु भनेदेखि उसले लेखेको बेलामा चाहिँ कस्तो थियो, उसले किन लेख्यो दुःख कष्टको बारेमा, 21 चोटिभन्दा बढ्ता दोहोऱ्याएको छ यो पत्रमा पत्रुसले चाहिँ दुःख कष्ट भन्ने शब्द। त्यतिखेर कस्तो थियो भनेदेखि मैले एक दुई हप्ता अगाडि पनि भनेको थिएँ, होइन, एडी 64तिर जस्तो लाग्छ यो उसले लेख्दाखेरि। त्यतिखेर चाहिँ के छ भनेदेखि सम्राट नेरो भन्ने चाहिँ के थियो, उसले चाहिँ राज्य गरेको थियो। उसले राज्य गर्यो रोम भन्ने ठाउँमा। उसले राज्य गर्दाखेरि होइन, उसले यसो देख्यो, यो सहर चाहिँ मैले फेरि पुनर्निर्माण गर्न पाए हुन्थ्यो, सानो सानो घरहरू भत्काएर ठुलो घर बिल्डिङहरू एकदम व्यवस्थित बनाउन पाए हुन्छ भन्ने उसको मनमा थियो र उसले चाहिँ सहर जलाइदिन्छ, होइन, नेपालमा सिंहदरबार जलेको जस्तै गरेर पुरा सहर नै जल्छ। अनि कतिजना मान्छेले ओहो मेरो घर जलेको छ म निभाउनु पर्यो भनेर उसले पानी बन्द गर्दाखेरि सिपाहीहरूले उनीहरूलाई घर जल्नबाट जल्न त्यो रोक्न नदिएको थियो कि त्यो रोमी सिपाहीहरूले चाहिँ होइन तिमीहरूले उ गर, यो जल्न दियो भनेर गरेको थियो। अनि सबै मानिसहरूलाई थाहा थियो वास्तवमा यो चाहिँ नेरो भन्नेले मान्छेले नै यो हाम्रो सहर जलाएको हो भनेर। तर पनि के छ भनेदेखि उसले चाहिँ जल्न दिन्छ। अनि सबै मान्छेहरूले चाहिँ अब हामी यो सरकारको चाहिँ विरोध गर्नु पर्यो भनेर भन्न लाग्दाखेरि चाहिँ नेरो भन्ने सम्राटले चाहिँ के भन्छ भनेदेखि होइन यो जलाउने चाहिँ को हो, क्रिस्चियनहरू हो भनेर क्रिस्चियनहरूलाई दोष दिन्छ। अनि क्रिस्चियनहरूलाई दोष दिएको कारणले गर्दाखेरि क्रिस्चियनहरूको विरुद्धमा एकदमै ठुलो सतार आउँछ। उसले चाहिँ के गर्छ भनेदेखि थुप्रै शहीदहरू हुन्छ यो समयमा, क्रिस्चियनहरूलाई समात्दै मैनबत्ती बालेको जस्तो बाल्छ। अनि धेरै मानिसहरूको मनमा चाहिँ अब के छ, एकदम ठुलो डर छ। धेरै मानिसहरूको मनमा चाहिँ ओहो यो सबभन्दा शक्तिशाली सरकार छ, त्यो शक्तिशाली सरकार चाहिँ के छ हाम्रो विरुद्धमा छ भनेर थाहा पाएपछि चाहिँ अनि उनीहरूलाई चाहिँ एकदम जहाँ गए पनि दुःख कष्ट छ। अनि त्यस्तो अवस्थामा पत्रुसले चाहिँ के लेख्छ भनेदेखि प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर। सबैभन्दा पहिलो कुरा उसले पत्रुसले भन्ने ल्याउने विचार चाहिँ के छ भनेदेखि तिमीहरूमाथि दुःख कष्ट आइपर्दाखेरि छक्क नपर भनेर चाहिँ भन्छ। प्रायः जसो हामी छक्कै पर्छौँ कि दुःख कष्ट आउँदाखेरि चाहिँ हामी प्रभु परमेश्वरमा विश्वास गरेको मान्छे भएर पनि किन प्रभु तपाईँले मलाई दुःख कष्ट दियो, हामीलाई त दुःख कष्ट नआउनु पर्ने जस्तो लाग्छ, होइन। मैले अहिलेसम्म कोही पनि भेटेको छैन यस्तो मान्छे जो चाहिँ दुःख ओहो बल्ल दुःख कष्ट आयो, होइन, मैले त कहिले आउला भनेर पर्खेर बसेको, बल्ल आयो, ठिक छ प्रभु धन्यवाद भन्ने चाहिँ एकजना पनि मान्छे भेटेको छैन। प्रायः जसो हाम्रो भित्र मनमा दुःख कष्ट आउँदाखेरि चाहिँ के हुन्छ भने किन होला मलाई दुःख कष्ट आएको, के कारणले गर्दाखेरि होला, मैले कुनै पाप गरेँ कि, मैले कतै केही बिगारेँ कि, जसले गर्दाखेरि परमेश्वरले मलाई दण्ड पो दिनुभएको हो कि भन्ने हाम्रो मनमा चाहिँ सधैँ त्यो विचार आउँछ, होइन? अनि कतिपटक त्यो समयमा पत्रुसले यो वचन लेख्दाखेरि कतिजना मानिसहरूले त्यस्तै विचार गर्थ्यो, ओहो हामीले चाहिँ के गल्ती गर्नु नहुने काम गरेको कारणले गर्दाखेरि हामीले चाहिँ यो दुःख पाएको हो कि भन्ने विचार गरेको कारणले गर्दाखेरि अनि पत्रुसले के लेखेको छ भनेदेखि, प्रिय हो होइन, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा, सानोतिनो परीक्षा होइन, अग्निमय फायरी होइन, एक प्रकारले आगोले परीक्षा गर्ने, आगोले जाँचिने परीक्षा आउँदाखेरि चाहिँ के छ, तिमीहरूले चाहिँ छक्क नपर भनेर चाहिँ भनेको छ। केही अनौठो भएको जस्तो नसोच। दुःख कष्ट भनेको चाहिँ एउटा के छ, एउटा चाहिँ हिस्सा हो होइन भनेर चाहिँ उसले भन्छ। अनि त्यो गर्दाखेरि हामीले यहाँ थाहा पाउनुपर्ने कुरा के छ, यहाँ 13 पदमा उसले तर भन्छ, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। तर के भन्छ, झन् उल्टा के भन्छ भनेदेखि छक्क नपर तर आनन्दित हो भनेर भनेको छ। अनि त्यो भन्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो आउन सक्छ, अप्ठ्यारो विचार आउन सक्छ होइन। अब ल छक्क नपर्नेसम्म त ठिकै छ, तर आनन्द हुन, दुःख कष्ट पर्दाखेरि आनन्द हुने भन्ने कुरा चाहिँ अलिकति कता कता नमिलेको जस्तो छ होइन। प्रभु यो दुःख कष्टलाई सहने शक्ति दिनुहोस्, म ठिक छ, अब तपाईँको विश्वासी हुँ, म सहन्छु, तर आनन्दै हुनुपर्ने कारण चाहिँ म देख्दिनँ भन्ने जस्तो हाम्रो मनमा आउँछ। संसारमा एकजना पनि मान्छे छैन, अघि मैले भने जस्तै दुःख कष्ट हुँदाखेरि आनन्द गर्ने मान्छेहरू। तर पत्रुसले चाहिँ के भनेको छ भनेदेखि दुःख कष्ट आउँदाखेरि चाहिँ के गर, आनन्द गर भनेर भनेको छ। अनि त्यो भने चाहिँ के हो, कसरी हामीले आनन्द गर्न सक्छौँ दुःख कष्ट आउँदाखेरि, कसरी हामीले चाहिँ खुसी हुन सक्छौँ? ल विचार गर्नुहोस् एकछिन होइन, हामीलाई एकदमै समस्या आयो, समस्या आउँदाखेरि चाहिँ हामीले प्रभु ल एकदम म त खुसी भएँ, आज मलाई यो दुःख आइपऱ्यो, अब यस्तो दुःख एक दुईवटा अझै आयो हुन्थ्यो होइन म त भनेर हामीले विचार गरेर मान्छेले के भन्छ होला हामीलाई होइन, यो मान्छे त के हो, दिमाग खुस्क्यो के हो, उसले त दुःख त अझै पनि आयो हुन्छ भनेर चाहिँ भनिरहेको हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हरेक दुःख कष्टको चाहिँ एउटा उद्देश्य छ होइन। दुःख कष्ट आफैमा राम्रो होइन। दुःख कष्ट ओहो मैले दुःख कष्ट गरेँ कस्तो राम्रो अनुभव मेरो त भन्ने मात्र होइन, तर हरेक दुःख कष्टको एउटा चाहिँ के छ, उद्देश्य छ। अनि त्यो उद्देश्य तपाईँले हेर्नुभयो भनेदेखि विशेष गरेर यहाँ यो 14 पददेखि तल हेर्दाखेरि हामीले पाउँछौँ होइन। र यसमा थुप्रै कुराहरू चाहिँ के छ भनेदेखि संसारमा एउटा दुःख कष्ट नभोगेको मान्छेहरू चाहिँ अलिकति घमण्डी हुन्छ अरे, विश्वासीहरू पनि। तपाईँ प्रभु येशूको चाहिँ विश्वास गर्नुभएको छ, तर तपाईँले एकदमै गहिरो दुःख कष्ट भोग्नु भएको छैन भनेदेखि, प्रभुको आशिष मात्र तपाईँले पाइराख्नु भएको छ भनेदेखि आज पनि आशिष, भोलि पनि आशिष, लौ प्रभु धन्यवाद भन्ने मात्र तपाईँको जीवन छ भनेदेखि तपाईँ चाहिँ के हुने चान्स छ, घमण्डी हुने चान्स छ अरे। होइन, यसो हेर्छ यो मान्छेले त के गर्यो, कसै दुःख पाएको विश्वासी देख्न चाहिँ तपाईँको मनमा यसले केही पाप गरे हुनुपर्छ, तिमीले नगरे पनि तिम्रो बुवा आमाले गरे हुनुपर्छ, बुवा आमाले पनि होइन बाजे बजारले त पक्कै गरे होला भनेर हामी कहाँसम्म जान्छ। अनि विश्वासीको मात्र कुरा होइन, यहाँनिर के छ भनेदेखि पावललाई पनि त्यो अनुभव भएको थियो। पावललाई पनि परमेश्वरले यसो हेर्नुभएछ, पावललाई त परमेश्वरले आशिषै आशिष दिनुभएको हो होइन। अब त्यति धेरै उ नगरे पनि एक प्रकारले पावल चाहिँ मलाई घमण्डी होला जस्तो लागेको थिएन कि होइन। अब पावल जस्तो मान्छे कहाँ घमण्डी हुनु, ऊ त प्रभुको त एकदम ठुलो सेवक हो। तर परमेश्वरले यसो हेर्नुभएछ पावललाई होइन, अनि पावलले चाहिँ सुसमाचार प्रचार गरेको छ, उता पनि विश्वासी बनाएको छ, यता पनि विश्वासी बनाएको छ। अनि पावलको भित्र मनमा पनि अलिअलि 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 घमण्ड बढ्दै गएछ अरे के। पावल घमण्डी हुन लागेको छ, अनि परमेश्वरले देख्नु भएछ पावल घमण्डी हुन लागेको, अब यसलाई पनि अब पाठ सिकाउनु पर्यो भनेर अनि पावल परमेश्वरले के गर्नुहुन्छ, पावललाई पनि अलिकति दुःख कष्ट दिनुहुन्छ। त्यो तपाईँले दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 10 पदमा पढ्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ के छ, पावलले आफ्नो घमण्डसँगको सङ्घर्षको बारेमा लेखेको छ। म तपाईँहरूको निम्ति पढिदिनेछु। दोस्रो कोरिन्थी 12 अध्यायको 7 पददेखि 10 पद यहाँ यसरी लेखेको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलमा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। पावलले भनेको कुरा चाहिँ के छ भनेदेखि, म प्रकाशहरूको कारण, प्रशस्त प्रकाशको कारणले गर्दा घमण्डले नफुलौँ भनेर अरे। यो प्रकाश भनेको कुरा चाहिँ के छ भने परमेश्वरले थुप्रै कुरा पावललाई देखाइदिनु भएको छ, होइन? एकदम यहाँनिर उसलाई त प्रभु भोजको कुराहरू लेख्ने पनि पावल हो, तेस्रो स्वर्गसम्म गएको मान्छे हो पावल भन्ने कुरा। तपाईँ कोरिन्थीको पत्रमा लेख्छ, म स्वर्गको तेस्रो स्थानसम्म गएँ भनेर उसले लेखेको छ पावलले। पावललाई परमेश्वरले यति धेरै गहिरा गहिरा कुराहरू देखाउनु भएको छ, होइन? अनि बिस्तारै बिस्तारै उसले यसो हेर्दाखेरि त म जस्तो कोही रहन्छ, यो प्रभुकै चेलाहरू हेर्नुहोस्, यो पत्रुस हेरेर ताल पत्रुसलाई हप्काएको छ पावलले। यस्तो पनि हो, तपाईँ चेला भएर प्रभुको चेला भने यसो गर्ने हो। एकचोटि चाहिँ के भएको थियो भनेदेखि अन्य जातिहरूसँग खाइरहेको थियो, त्यतिखेर त्यो यरुसलेमबाट कोही पनि आएको थिएन। पत्रुस पनि ल ठिकै छ, सबैसँग बसेर सँगै बसेर खान के हुन्छ भनेर भनेको थियो। पछि यरुसलेमबाट अरू अरू मान्छे आउँदा हत्तपत्त ऊ चाहिँ छुट्टै बस्न गएको थियो कि पत्रुस सँगै यो जो मान्छे यहुदी होइन उनीहरूसँग बसेर खानु हुँदैन भन्ने विचारले ऊ छुट्टै बस्न गएछ। अनि पावल यसो हेरेर पावललाई चाहिँ एकदम रिस उठ्यो, तपाईँ चेला भएर चाहिँ यसरी यरुसलेमको मान्छे नआउँदाखेरि चाहिँ तपाईँ सँगै बसेर खाने, त्यो मान्छे आउनु जुर्क उता फर्केर बस्नु, त्यसो गर्नुहुन्छ तपाईँ? त्यही हो प्रभुको विश्वासी भएको भनेर पावलले के छ पत्रुस यही पत्र लेख्नलाई गाली गरेको थियो, होइन? ऊ त एकदमै पावल त एक प्रकारले भन्यो भने सबै यो येशू ख्रीष्टको 12 जना चेलाहरूभन्दा पनि माथि भएको जस्तो कि एकछिन लाग्यो उसलाई। उसले यसो हेरेर जो पनि सानो देख्ने, उसले त यो के हो, आत्मिकै छैन, कस्तो संसारिक भन्ने उसको मनमा आउने होला। अनि प्रभुले के गर्नुहुन्छ उसलाई, ल पावल तँलाई पनि एउटा म काँडा दिन्छु भनेर उसको शरीरलाई चाहिँ यहाँ प्रभुले पनि चाहन्छु होइन, उसले के भनेको छ, प्रकाशहरूको कारणले घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। शैतानै गएछ, ल शैतानको दूत नै के छ पावलको निम्ति खटाइदियो। अनि पावललाई पनि साह्रै बोर लाग्यो, प्रभु मलाई यो ल माफ गरिदिनुहोस्, म चाहिँ अबदेखि गर्दिनँ प्रभु भनेर भन्दाखेरि प्रभुले होइन म दिन्न भने, प्लिज प्रभु भने दुईचोटि गरेँ, होइन होइन दिन्न पावल तिमीलाई दिन्न भने, प्लिज भने तिनचोटि भन्दाखेरि पनि पावल व्रत प्रार्थना नगर, म अनुग्रह, मेरो अनुग्रह चाहिँ तिमीलाई प्रशस्त छ, यो चाहिँ तिम्रो के छ, यो प्रार्थना रिक्वेस्ट म सुन्दिनँ, तिमीलाई चाहिँ यो के हुन्छ, यो काँडा चाहिँ तिमीलाई चाहिन्छ नत्र तिमी घमण्डले फुल्छ भनेर परमेश्वरले के छ पावललाई चाहिँ उसको काँडाको त्यो उसको दुःख चाहिँ हटाइदिनु भयो। अनि हामीलाई थाहा छैन उसको त्यो दुःख के हो, उसले चाहिँ यहाँ अलिकति अर्कै भाषामा लेखाएको छ, थाहा नपाउने गरेर मलाई चाहिँ थोर्न इन the flesh, मेरो शरीरमा एउटा काँडा दिनुभयो भनेर चाहिँ लेखाएको छ। परमेश्वरले चाहिँ के छ, एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यहाँ शैतानको कुरा लेखाएको छ, फेरि शैतानको कुरा आएको छ होइन। हामीले आत्मिक लडाइँदेखि विभिन्न कुराहरू सुनिराख्दाखेरि दुःख कष्टको बारेमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले दुःख कष्ट दिनुहुन्न होइन, दुःख कष्ट परमेश्वरबाट आउँदैन, तर दुःख कष्ट शैतानबाट आउँछ। तर परमेश्वरले पर्मिसन दिनुहुन्छ क्या, ल गर्ने भए गर नि त भनेर। अय्यूबको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि अय्यूबलाई दुःख कष्ट आएको थिएन र शैतान चाहिँ के छ परमेश्वर कहाँ जाँदाखेरि देख्यो त यो मेरो अय्यूब कस्तो राम्रो छ भनेर भन्दाखेरि ऊ राम्रो नभए को हुन्छ, हुँदैन त होइन। तपाईँले यस्तो मजाले आशिष दिइरहेछ, जे गर्दा पनि सफल छ, यहाँ पनि राम्रो छ, छोराछोरी पनि राम्रो छ, खेतीपाती पनि राम्रो छ, बिजनेस पनि राम्रो छ, शरीर एकदम ह्यान्डसम उही होइन, सबै भएपछि अनि उसले तपाईँलाई आराधना नगरी कसले गर्छ त भन्दाखेरि हेर शैतान, मलाई आराधना गर्नेहरूले चाहिँ खालि पैसाको लागि, आशिषको लागि, स्वास्थ्यको लागि मात्रै मलाई आराधना गर्ने, त्यो नभए पनि आराधना गर्छ। अयुबको चाहिँ मलाई ग्यारेन्टी छ भनेर परमेश्वरले के भन्नुहुन्छ, अयुबको बारेमा त्यसो घमण्ड गर्नुहुन्छ। अनि त्यसो साँच्चै हो त, ल त्यसो म उसलाई दुःख दिउँ त भनेर भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, ल उसलाई यो चाहिँ गर्न पाउँदैन, यति चाहिँ गर्ने भए गर भनेर परमेश्वरले शैतानलाई पर्मिसन दिनुहुन्छ। अनि दुःख आउँछ, तर पनि अयुबले चाहिँ के गर्छ, सहन्छ। प्रभु म यो संसारमा नाङ्गै आएँ, म नाङ्गै जानेछु, परमेश्वरको नाउँको महिमा होस् भनेर उसले चाहिँ भनिरहेको। उसको भएको सब गइसकेपछि पनि उसको श्रीमतीले नै भन्छ, ल तपाईँ के परमेश्वर परमेश्वर, परमेश्वरलाई श्राप दिने मर्ने, अब त्यति हो तपाईँको बाँकी भनेर उसले चाहिँ श्रीमतीले भन्दाखेरि पनि उसले चाहिँ के छ त्यसो गर्दैन। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि कहिलेकाहीँ के हुनसक्छ भनेदेखि हामीले परमेश्वरमा विश्वास गरेको चाहिँ परमेश्वरलाई जसले हामीलाई एकदमै सृष्टि गर्नुभयो, जसले हामीलाई बनाउनु भयो, उहाँलाई प्रेम गरेको कारणले गर्दाखेरि विश्वास नगरेको भएर हामीले चाहिँ उहाँले दिने आशिषको लागि मात्रै विश्वास गरेको हुनसक्छ। त्यो शैतानले भने जस्तै हामी हुनसक्छ। शैतानले के भनेको थियो अयुबको बारेमा? अब तपाईँले आशिष दिएपछि उसले तपाईँलाई धन्यवाद भन्दैन भनिहाल्छ नि, ल तपाईँले रोक्नुहोस् त, तपाईँले धन्यवाद नै भन्दैन उसले भनेर भन्छ। कहिलेकाहीँ हाम्रो बुवा आमाहरूलाई छोराछोरीलाई भने जस्तै तपाईँको सम्पत्तिको त्यो अंश बन्दामा उसले पाउँछ कि भनेर मात्रै आमा बुवा भने उसले, तपाईँको सम्पत्ति दिन्न भन्नुहोस्, तपाईँको छोराले तपाईँले बुवै होइन भन्छ भनेर भने जस्तै हो कि। तर के छ, अंश बन्दामा सम्पत्ति नदिए पनि छोराछोरीहरूले चाहिँ होइन पैसाको कुरा होइन, मेरो बुवा हुनुहुन्छ, उहाँ मेरो आमा हुनुहुन्छ, म आदर गर्छु भन्ने मनमा हुन्छ नि। पैसा दिन्छ, यो घर छ, यो घरको आधा मैले लिनुपर्छ भनेर त्यो हिसाबले मात्रै छोराछोरीले आमा बुवालाई मेरो आमा बुवा भन्छ भनेदेखि त्यो त छोराछोरी नै होइन नि, होइन? तर यहाँनिर कतिपटक हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ के हुन्छ, उहाँले दिने आशिष, उहाँले दिने स्वास्थ्य, उहाँले दिने रमाइलो कुरामा मात्रै जोडिएको छ भनेदेखि चाहिँ अनि के हुन्छ, त्यो चाहिँ ठिक छैन भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले दुःख कष्ट हाम्रो जीवनमा आउन दिनुहुने कारण चाहिँ के छ भनेदेखि हामी आफै घमण्डले नफुलौँ भनेर, नत्र हामी चाहिँ के हुनसक्छ, घमण्डले चाहिँ फुल्न सक्छ। अनि अर्को कुरा बाइबलमा एकदमै दोहोऱ्याइ तेह्राइ भनेको कुरा के छ भनेदेखि जहाँ दुःख कष्ट छ त्यहाँ चाहिँ महिमा पनि छ, होइन? Glory is connected with suffering. जो मानिसले दुःख कष्ट बुझेको छ उसले महिमा पनि बुझेको हुन्छ। हिजो हामी हाम्रो प्रकाशजी र म हिजो अस्ति भनौँ शनिबार हामी त्यहाँ रोचेस्टर गएको थियौँ। अनि गाडीमा फर्केर आउँदाखेरि हामी एक दुईवटा कुराहरू गरिरहेको थियौँ कि, अनि चन्द्र दाजुकै बारेमा कुरा गरेको थियौँ हामीले, है। अब तपाईँले नरिसाउनुहोस्। उहाँले के भन्नुभयो भनेदेखि ओहो उहाँ त दुःख गर्न एकदमै सक्ने मान्छे हो भनेर भन्नुभयो कि। अनि त्यो एउटा उहाँले चाहिँ उहाँ त दुःख गर्न एकदम नडराउने मान्छे हो, उहाँ त दुःख गर्नुहुन्छ भनेर भन्दाखेरि होइन, अनि यही मेरो विषय पनि त्यही थियो, अब दुःख कस्तो गर्ने। अनि मैले उहाँलाई तपाईँ पनि दुःख कस्तो गर्ने मान्छे हो, सक्ने मान्छे हो भनेर भनिदिएको थिएँ होइन। त्यो अब त्यतिखेर कुरा गर्दाखेरि त्यो चाहिँ एउटा के छ, एउटा पोजिटिभ क्वालिटीको बारेमा हामी कुरा गरेको छ नि त। कतिजना मान्छेहरू म दुःख गर्न सक्छु म त भनेर भन्यो भनेदेखि त्यसको रिजल्टहरू के छ, त्यो दुःखसँगै जोडिएको हुन्छ। हामी यो संसारिक जीवनमा पनि भनौँ न, हामीले यो संसारमा अब कतिवटा म त दुःख गर्न सक्छु भनेर दुःख गर्नेहरूलाई हेऱ्यौँ भनेदेखि म दुःख गर्न मन लाग्यो भने दुःख गरेर त होइन नि त्यो, तर त्यो दुःखको पछाडि एउटा केही छ भन्ने कुरा थाहा छ नि, यो दुःख गऱ्यो भनेदेखि पो सुख हुन्छ त भन्ने कुरा जोडिएको हुन्छ त्यसमा। त्यो भनेको जस्तै परमेश्वरले पनि हामीलाई त्यत्तिकै दुःख कष्ट दिनुहुन्न। उहाँले शैतानलाई त्यत्तिकै ल तैँले दुःख दियो उसलाई भनेर परमिसन दिनुहुन्न। हरेक दुःख कष्टको पछाडि के छ, एउटा महिमा चाहिँ जोडिएको छ। त्यसकारण यहाँ तपाईँले रोमी 8 अध्यायको 17 पदमा हेर्नुभयो भने के लेखेको छ भनेदेखि यहाँ यसरी लेखेको छ, म पढिदिन्छु। रोमी 8 अध्यायको 17 पदमा, सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै महिमित पनि हुनेछौँ। होइन, प्रभु येशू ख्रीष्टले यहाँ पावलले लेखेको कुरा के छ भनेदेखि हामी उहाँको उत्तराधिकारी भनेर उहाँले एउटा बाइबलमा एकदमै एउटा ठुलो विश्वासीहरूको निम्ति एउटा रहस्य कुरा लेखेको के छ भनेदेखि एयर भनेर भन्छ अङ्ग्रेजीमा, होइन, यच भए पनि हेयर भन्दैन, एयर भनेर भन्छ। उत्तराधिकारी, आमा बुवाको अंशेदार भनौँ न, प्रभु येशू ख्रीष्टको अंशेदार हुनुहुन्छ अरे तपाईँ र हामी भनेको मतलब उहाँको सम्पत्ति हाम्रो पनि हक लाग्छ, होइन? उहाँको सम्पत्ति होइन, उहाँको दुःखको पनि हकदार हो। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि उहाँलाई अङ्ग्रेजीमा सफरिङ सर्भेन्ट भनेर एउटा टाइटल दिएको थियो। उहाँको दुःख कष्ट भोग्ने एउटा चाहिँ दास दुःख कष्ट भोग्ने दास भनेर उहाँ। अनि उहाँले चाहिँ सधैँ भन्नुहुन्थ्यो कि चेलाहरूलाई, मैले दुःख कष्ट भोग्नुपर्छ भनेर भन्दाखेरि चेलाहरू छक्क पर्थ्यो, यसो हेर्थ्यो उहाँलाई होइन, के भने होला उहाँले, हामीले तपाईँलाई ख्रिस्ट भनेको ख्रिस्ट, तपाईँ के दुःख भोग्नुपर्छ भनेको भनेर भन्थ्यो। चेलाले गाली पनि गराएको थियो, त्यस्तो पनि कुरा गर्ने हो दुःख कष्ट भोग्ने भनेर होइन। एकदम अचम्म लाग्ने के, कहाँ तपाईँले दुःख कष्ट भोग्नुपर्छ भन्दाखेरि। तर चेलाहरूले चाहिँ बुझ्दै बुझेन। अनि कतिचोटि पछि मात्रै बुझेको थियो उनीहरूले। त्यसमा कहिलेकाहीँ हामीले पनि बुझ्दैनौँ दुःख कष्ट भन्दै प्रभु कस्तो मलाई लग्नु प्रभु छिट्टै हटाइदिनुहोस् यहाँबाट भनेर हाम्रो मनमा चाहिँ त्यो आउन सक्छ। अनि यहाँनिर प्रभुले हामीलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि साधारणभन्दा साधारण कुरामा हाम्रो छोराछोरीलाई अहिले हामीले दुःख गर, राम्रोसँग पढ, दुःख गर भनेर भन्छौँ। पढ्नेमा, खेतीपातीमा किसानहरूलाई उसलाई तैँले दुःख गरेर रोप्ने बेलामा दुःखसँग रोप भनेर भन्छ होइन। जागिर खानेमा पनि, बिजनेस गर्नेहरूमा पनि सुरुमा एकदमै दुःख गर्नुपर्छ र दुःख गर भनेर भन्छौँ होइन। त्यो सबैको रिजल्ट के आउँछ? पछि आउँछ नि त। एकैचोटि दुःख गर्ने बेलामा खै त मैले आज रातभरि गरेँ खै भनेर बिहान खोजेर त हुँदैन, तर पछि आउँछ। अनि त्यो भनेको जस्तै परमेश्वरको कारण, परमेश्वरको नाउँको खातिर तपाईँले दुःख कष्ट भोग्नु भएको छ भनेदेखि तपाईँले भोग्नुभएको सानोभन्दा सानो दुःख कष्ट पनि खेर जाँदैन। त्यसको परिणाम 100 गुणा 1000 गुणा चाहिँ परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? दिनुहुन्छ। उहाँसँगै उहाँको नाउँको खातिर हामीले दुःख भोग्न सिकेका छौँ भनेदेखि उहाँसँगै हामी राज्य गर्नेछौँ रे। तपाईँ भोलि छक्क पर्नुहुन्छ, प्रभु मैले दुःख मात्र गर्छु भने त कहाँ तपाईँको स्वर्गको राज्यमा मैले राज्य गर्ने। अहिले संसारमा के छ, संसारमा राज्य गर्ने थुप्रै मान्छेहरू छ होइन। कोही नगरपालिकाको हाकिम छ, कोही सहरको मेयर छ, कोही अञ्चलाधीश अञ्चलको छ, कोही स्टेटको छ, कोही देशको छ, कोही युएन भनेर युनाइटेड नेसनको छ, फरक फरक राज गर्नेहरू भएको जस्तै परमेश्वरको वचनले हामीलाई के भन्छ भनेदेखि परमेश्वरको राज्यमा पनि राज गर्नेहरू चाहिँ हुनेछन्। उहाँले बारम्बार भन्नुभएको कुरा के छ, तिमीहरू सानो कुरामा विश्वास योग्य भयो भने म तिमीलाई ठुलो कुराको जिम्मेवारी दिन्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। बारम्बार दोहोऱ्याइ तेह्राइ भन्नुभएको छ। उहाँले हामीलाई भन्नुहुन्छ अहिले तिमीहरूले जे कुरा अनुभव गर्छौ त्यो धेरै सानो कुरा हो। अहिले ठुलो कुरो यस्तो भयो भन्ने कुरा होइन, अहिले हामीले गर्नुपर्ने विश्वास योग्यता हो। प्रभु तपाईँले यो दिनुभएको जिम्मा सानो छ, तर म चाहिँ विश्वास योग्य साथ गर्छु भनेर हामीले गऱ्यौँ भनेदेखि उहाँले के गर्नुहुन्छ, हामीलाई सानो कुरामा विश्वास योग्य हुने ठुलो मौका दिनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। पत्रुसले यहाँ तिमीहरू सायद मर्छौ होला। अब पत्रुस पनि आफै दुःख कष्ट हुँदा हुँदा उसले खालि लेखेको मात्र होइन, तपाईँले याद छ कि छैन, पत्रुसलाई पनि क्रुसमा चढाएर मारेको थियो होइन। अनि उसले क्रुसमा झुन्ड्याउनु लाग्दा पत्रुसले के भने, होइन मलाई यसरी क्रुसमा झुन्ड्याएर नभए, मेरो प्रभु क्रुसमा चढेर झुनेर मर्नुभएको थियो, उहाँ हात माथि खुट्टा तल थियो भने मलाई खुट्टा माथि हात तल गरिदियो, म मेरो प्रभु जसरी म मर्न सक्दिनँ उहाँभन्दा म एकदमै अर्कै तरिकाले मर्नुपर्छ, त्यो धेरै हाई लेभलको भयो भनेर प्रभु येशू ख्रिस्टभन्दा बढ्ता दुःख भोगेर मर्ने पत्रुस हो। उसले खालि लेखेको मात्र छैन, उसले भित्रदेखि बुझेको छ प्रभुको खातिर दुःख भोग्नु भनेको चाहिँ एउटा मौका हो भन्ने कुरा चाहिँ बुझेको छ। र जसले गर्दाखेरि यहाँनिर उसले के छ, एकदमै सतावट भएको बेलामा चाहिँ के लेखेको छ, अनि यो कुरा चाहिँ लेखेको छ। त्यस कारणले गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यो मैले भन्नु खोजेँ तपाईँ जानी जानी गएर म कसरी दुःख पाउँछु भनेर भन्न खोजेको होइन। यहाँनिर तल के लेखेको छ भनेदेखि त्यसो होला भनेर 15 पदमा यसरी लेखेको छ होइन, तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। दुःख दुई तिन किसिमको हुन्छ। प्रभु अब मैले दुःख भएँ के गर्ने भनेर होइन, चोरेर आउँछ उसलाई बेसरी पिट्छ, त्यसरी बदमास त्यसो गर्ने हो भनेर, हत्या गर्छ उसलाई पुलिसले लगेर कहिलेकाहीँ पिट्छ भने त्यो पनि दुःख भयो। तर बाइबलले कुरा गरेको त्यस्तो दुःख होइन। अनि खालि त्यस्तो मात्र होइन, कहिलेकाहीँ नेपालको कन्टेक्समा मैले के देख्छु भनेदेखि एक दुईजना विश्वासीले यस्तो हुने रहेछ होइन, अनि हिन्दूहरूको टोलमा गएर हिन्दू देउतालाई लातका लात हिर्काउने के के गर्ने गर्ने रहेछ, उनीहरूलाई गाउँबाट निकालेर पठाइदिएर रहेछ कि ओहो हामीले त दुःख पायो प्रभुको खातिर भन्छ। त्यो पनि भने होइन खास। त तपाईँ र म मूर्ख भएर होइन, त्यो मूर्खको हिसाबले काम गरेर दुःख पाउनेले दुःख पाएको भन्न मिल्दैन होइन। यहाँ के छ भने कतिजना मैले देखेको एकदम भएको घटना होइन, के गरिदिएको छ भनेदेखि गाउँमा विश्वासी भएछ, विश्वासी भएर अब हाम्रो दाजुभाइहरू, हाम्रो छरछिमेकीहरू सबै त हिन्दूहरू हुनुहुन्छ, अनि उहाँहरूको मान्नुपर्ने देउता अब उहाँहरूले त मान्नुहुन्छ, हामीले उहाँहरूलाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, होइन? अनि कतिपय विश्वासीहरूले चाहिँ लात, ल तिमीहरूको देउता म लात हान्न सक्छु भन्ने केही हुँदैन मलाई भन्ने, होइन? यहाँसम्म पिसाब फेरिदिया पनि रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ के छ, गाउँबाट निकालिदिएको छ। अनि म के भन्छु भने ठिक्क भयो, तपाईँ त्यस्तो किसिमको तपाईँ गाउँमा निकालेको तपाईँले ठिकै भयो, फर्क्यो भने तपाईँले पिट्छ भने होइन, त्यो पनि ठिकै हुन्छ, तर इनाम के पनि पाउँदैन। त्यस्तो किसिमले मूर्ख किसिमले तपाईँले दुःख पायो भनेदेखि के हो, नेपालीमा एउटा भनाइ छ नि, के भयो मङ्गलले आफ्नै ढङ्गले भने, होइन? भन्नु खोजेको मतलब हामीले पाएको सबै दुःखको क्रेडिट हामीले पाउँदैन, होइन? कतिवटा यहाँ चोर, खराबी गर्नेहरू, अर्काको कुरामा हात हाल्ने झैँ दुःख नभोग। अङ्ग्रेजीमा भन्छ युजलेस सफरिङ। दुःख त छ तर काम नलाग्ने दुःख, के बेकारमा यो गर्नु नपर्ने काम गरेको कारणले गर्दाखेरि दुःख पाएकाहरू छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले दुःख नै ठुलो कुरा होइन, तर तपाईँ र मैले प्रभु येशू ख्रिस्टको खातिर, उहाँको सुसमाचारको खातिर, प्रभुको राज्य बढाउनको खातिर, मानिसहरूलाई प्रेम गर्दा गर्दै पनि प्रभु येशू ख्रिस्टले कहिल्यै पनि उहाँमा विश्वास नगर्नेहरूलाई घृणा गरेको छैन। हामीले कतिपटक चाहिँ के गर्छौँ भनेदेखि सुसमाचार सुन्ने कि नसुन्ने, सुन्दैन भनेदेखि म तिमीलाई पिटिदिन्छु म भन्नेहरू पनि रहेछ, साँच्चीकै छ रहेछ, होइन? मैले त्यहाँ अस्ति नै कहाँ कहाँ जाँदा साक्षी दिएको थियो, मलाई थाहा थिएन, मैले यसरी पो सुसमाचार सुनाउँथेँ त, बलियो थिएँ म, होइन भनेर भन्थ्यो। ल सुसमाचार सुन्ने कि नसुन्ने भनेर भन्दाखेरि सुन्दिनँ भन्दाखेरि चार पाँचजना मिलेर सुन, ल ल सुन्छु भनेर सुनाएर आएछ, होइन? अनि त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो चाहिँ ठिक होइन, होइन? हामीले गलत तरिकाले काम गरेर चाहिँ कहिल्यै पनि हाम्रो चाहिँ परमेश्वरको राज्यमा प्रभु येशू ख्रिस्टले कहिले पनि त्यसो गर्नुभएको छैन। हरेक मान्छेलाई प्रभु येशू ख्रिस्टले नै नबोलाउनु भएसम्म उनीहरूले विश्वास गर्न सक्दैन। हाम्रो कर्तव्य सुसमाचार लाने मात्रै हो, जबरजस्ती कसैलाई पनि हामीले परमेश्वरको राज्यमा तानेर ल्याउनु पर्दैन, होइन? त्यो गर्नु पर्दैन। हामीले उहाँमा विश्वास गरेको कारणले गर्दाखेरि थाहा नपाउने मान्छेलाई भन्ने हाम्रो कर्तव्य हो, तानेर लाने हाम्रो चाहिँ जिम्मा होइन। त्यो परमेश्वरले पनि गाली गर्छ हामीलाई, के गरे त्यो मेरो छोराछोरी नै होइन, किन ल्याएको थियो, लैजा भन्यो भने के गर्ने, होइन? परमेश्वरको राज्यमा परमेश्वरको योजनामै नपरेको मान्छेलाई हामीले तानेर ल्याएर हुँदैन नि। त्यस कारणले गर्दाखेरि हामीले गर्न सक्ने कुरा के छ भने प्रभु तपाईँको नाउँमा म सुसमाचार सुनाउँछु भनेर सुनायो। अनि बाइबलमा बारम्बार भनेको कुरा के छ भनेदेखि वृद्धि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। एकजनाले बिउ छर्छ, अर्कोले पानी राख्छ, तर वृद्धि गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। फल फलाउने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले गर्ने भनेको कुरा चाहिँ के छ? सुनाउने हो। कसैलाई पनि के पनि गर्न सक्दैनौँ हामीले। जबसम्म परमेश्वरकै आत्माले कसैको कुनै मान्छेलाई छुँदैन भनेदेखि हामीले जतिसुकै भने पनि काम छैन, होइन? कहिलेकाहीँ प्रभु मेरो त आफ्नै मान्छेले आएन भनेर मनमा आउला, प्रभुले भन्नुहुन्छ मेरो पनि आएको थिएन म बाँचुन्जेल। प्रभु येशू ख्रिस्टको भाइहरू एकजनाले पनि विश्वास गरेको थिएन। उहाँको चारजना भाइहरू थियो, होइन? चारजना भाइहरू प्रभुले धुमधाम जिस्काउँथ्यो उहाँले, तपाईँ जाने होइन यरुसलेम जाने बेला भयो नि त, अहिले गयो भनेदेखि सबैले तपाईँलाई कस्तो राम्रो मान्छ जानुहोस् भनेर जिस्काएर भन्थ्यो प्रभुलाई। म जानु तिमीहरू नै जाऊ भनेर प्रभु भन्थ्यो। पछि उहाँ जानुभयो पनि उहाँको भाइहरूलाई उहाँले के भन्नुभयो? म जान्न भन्नुभयो। उहाँलाई उहाँको कुरा प्रकट गर्नु भएन। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि दुःख कष्ट आफैमा ठुलो कुरा होइन। हामीले मैले दुःख भएको मान्छे भनेर तपाईँले भनेर फाइदा नहुन सक्छ। के कारणले दुःख भोग्नुभयो भन्ने कुरा ठुलो कुरा हो। हामीले संसारमा पैसा कमाउनुको लागि दुःख भोग्न सक्छौँ, धन कमाउनुको लागि दुःख भोग्न सक्छौँ, नाम कमाउनुको लागि दुःख भोग्न सक्छौँ, होइन? र त्यसै गरेर परमेश्वरको राज्यको लागि पनि दुःख भोग्न सक्छौँ। परमेश्वर हाम्रो हिसाब किताब परमेश्वरको इनाम चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यको निम्ति उहाँको धन्य तिनीहरू जो चाहिँ धार्मिकताको निम्ति सताइन्छन् भनेर भन्नुभएको छ। परमेश्वरको राज्यको निम्ति दुःख भोग्नेहरू चाहिँ सबभन्दा के हो? ठुलो कुरा हो। त्यो कारणले गर्दाखेरि यहाँ गलत कारणको लागि दुःख भोग्ने होइन, तर के छ? असल कामको निम्ति, परमेश्वरको राज्यको निम्ति, उहाँको धार्मिकताको निम्ति हामी दुःख भोगेका छौँ भनेदेखि त्यो चाहिँ एउटा हाम्रो आनन्दको एउटा स्रोत हुन्छ। ओहो प्रभु, मैले गरे दुःख त कस्तो काम लाग्यो, होइन? यहाँ म पृथ्वीमा मात्र होइन, तपाईँको राज्यमा नै मलाई चाहिँ यति यो ठुलो इनाम पाएँ भन्ने कुरा चाहिँ उहाँले चाहिँ हामीले के गर्नुहुन्छ? दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अब कन्क्लुजनमा भन्ने कुरा के छ भनेदेखि यो 18-19 पदमा यसरी लेखेको छ, अनि यदि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भने अधर्मी र पापीको गति के हुने? यसकारण परमेश्वरको इच्छा बमोजिम दुःख भोग्नेहरूले भलाइ गरून् र तिनीहरूले आफ्नो आत्मविश्वासयोग्य सृष्टिकर्ता कहाँ सुम्पुन्, होइन? यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि धर्मी जनको उद्धार कठिनसँग हुन्छ भनेदेखि परमेश्वरले उहाँलाई पछ्याउनेहरू, उहाँलाई विश्वास गर्नेहरूलाई त कस्तो दुःखबाट लानुहुन्छ, होइन? मलाई पछ्याऊ उहाँले भन्नुहुन्छ र तिमीले आफ्नै क्रुस दिनका दिन बोक भनेर उहाँले भन्नुहुन्छ, होइन? र उहाँले अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ यदि तपाईँहरू कोही प्रभु येशू ख्रीष्टमा विश्वास गरी नसक्नु भएको छ भनेदेखि, सायद प्रायले गर्नुभएको छ होला, होइन? तर कथम कदाचित तपाईँले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छैन भनेदेखि चाहिँ एकदमै एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको निम्ति धेरै गाह्रो हुन्छ। यहाँ मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भने के लेखेको छ भनेदेखि 7 अध्यायको 13 देखि 14 पदमा, साँघुरो ढोकाबाट भित्र पस्छ, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुनेछ। अब परमेश्वरले के भन्नुभएको छ भनेदेखि उहाँको राज्यमा जाने बाटो चाहिँ धेरै फराकिलो छैन, सबैजना छिर्न सक्दैन। एउटा चुनौती छ, एउटा दुःख कष्टको भएर जानुपर्ने छ। एउटा थुप्रै कुरा चाहिँ के छ लाई त्यागेर थुप्रै असल हुने कुराहरूलाई म चाहिँ प्रभु यसलाई अब तपाईँको खातिर म यो गर्दिनँ भनेर भन्न सक्नेहरू चाहिँ हुनुपर्नेहरू छ। अनि त्यसको बावजुद पनि हामी प्रभुमा अगाडि बढ्छौँ भनेदेखि चाहिँ अनि के हुन्छ, अनि त्यहाँनिर चाहिँ उहाँको इनाम, उहाँको एउटा जुन योजना हाम्रो जीवनमा राख्नुभएको छ त्यो चाहिँ पुरा हुन्छ। त्यो भएकोले गर्दाखेरि अब हामी यो अहिले हामी हाम्रो जीवन बाँचिराखेका छौँ, होइन? थाहा छैन तपाईँको जीवनमा कस्तो किसिमको दुःख कष्टहरू आइराखेको छ, कस्तो किसिमको अप्ठ्यारो आइराखेको छ, अनि तपाईँले परमेश्वरसँग कसरी प्रार्थना गरिराख्नु भएको छ, होइन? यदि तपाईँ परमेश्वरको राज्यमा उहाँको धार्मिकताको खातिर परमेश्वरमा चाहिँ लागिराख्नु भएको छ र तैपनि दुःख कष्ट भोगिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँको निम्ति धेरै ठुलो खुसीको कुरा छ। तपाईँले भोग्नु भएको हरेक दुःखको एउटा ठुलो महत्त्व छ। एक दिन तपाईँ छक्क पर्नुहुनेछ, प्रभु मैले यस्तो दुःख भोग्दाखेरि त मलाई त एकदमै गाह्रो हुन्छ भन्न ठान्थेँ, मेरो जीवन खेर गयो भनेर भन्न ठानेको थिएँ, मलाई चाहिँ अब मेरो आशा छैन होला भन्न ठानेको थिएँ, तर तपाईँले त मलाई यदि ठुलो इनाम दिनुभयो भने तपाईँ उहाँले के गर्नुहुन्छ, तपाईँ छक्क पर्नुहुनेछ। तर तपाईँले चाहिँ होइन प्रभु म त दुःख भोग्न सक्दिनँ, मलाई त फराकिलो बाटो चाहिन्छ, मलाई त रमाइलो हुनुपर्छ, मलाई बोर लाग्ने कुरा म सहन सक्दिनँ, होइन, यस्तो गाह्रो कुरा म गर्न सक्दिनँ भने त फराकिलो बाटोमा जानुभएको छ भनेदेखि त्यो विनाशको बाटो चाहिँ फराकिलो छ भनेर प्रभुले हामीलाई के छ देखाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि यो बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि तपाईँले चाहे दाउदको जीवनमा हेर्नुहोस्, चाहे तपाईँले याकुबको जीवनमा हेर्नुहोस्, चाहे अब्राहमको जीवनमा हेर्नुहोस्, परमेश्वरले उनीहरूलाई बोलाएकोदेखि उनीहरूले चाहिँ दुःख कष्ट भोगेको छ। अब्राहमलाई बोलाउनु भयो, उसले चाहिँ आफ्नो घर छोडेर गएर के छ तम्बुमा बसेको छ। प्रतिज्ञाको देशमा लान्छु भनेर उसलाई लग्यो, तर गएकै बेलामा उसमा अनिकाल परेको छ। अनि याकुबलाई हेर्नु भने उसको आफ्नै परिवारको सदस्यहरूले उसलाई दुःख दिएको छ। पावललाई हेर्नुहुन्छ भनेदेखि पावलले पनि के छ उसको झ्यालखानमा उसको जीवन बितेको छ, आधा जस्तो जीवन उसको झ्यालखानमा बिताएको छ। पत्रुसको पनि त्यही हो, झ्यालखानमा बसेर उसले चाहिँ जीवन बिताउनु परेको छ, क्रुसमा माथि खुट्टा तल टाउको राखेर मर्नु परेको छ। उहाँका ठुला ठुला सेवकहरू सबैजनाले उहाँको निम्ति दुःख कष्ट भोगेर चाहिँ आफ्नो जीवन सिद्ध्याएको छ। अनि तपाईँ र मैले चाहिँ हाम्रो जीवन केमा विचार सिद्ध्याइराखेका छौँ, केमा खर्च गरिरहेका छौँ? तपाईँको जुन जीवन छ त्यो धेरै धेरै महत्त्वपूर्ण छ। तपाईँले जसरी पनि खर्च गर्न सक्नुहुन्छ, संसारमा आफ्नै मोज मजा गरेर पनि सिद्ध्याउन सक्नुहुन्छ, होइन? भनेदेखि परमेश्वरको राज्यको खातिर पनि उहाँको परमेश्वरको राज्य विस्तारको लागि पनि छुट्याउन सक्नुहुन्छ। हरेक कुराको चाहिँ आफ्नो आफ्नै के छ इनामहरू छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई दिनुभएको जीवन कतिपटक हामी दुःख कष्टबाट भएर जानु पर्ला, तर उहाँको खातिर हामीले भोगेको हरेक दुःख कष्ट चाहिँ उहाँको नजरमा, उहाँको दृष्टिमा एउटा चाहिँ के छ एकदमै महत्त्वपूर्ण कुरा छ र कुनै पनि रीतिले हाम्रो दुःख कष्ट चाहिँ खेर जाँदैन। हामी उहाँसँग दुःख कष्ट भोगेका छौँ भनेदेखि उहाँसँगै महिमित पनि हुनेछौँ।